नमस्ते सबैजनालाई, हामी हौ जेआर वेज र यो हो पोखरादेखि मुगुको रारा तालसम्मको यात्राको भिडियो। नेपालको सबैभन्दा ठूलो तालमा डुङ्गा चढ्न र त्यहाँको सुन्दरतामा हराउन हामी हिउँ भरिएको बाटो हुँदै रारा पुगेका थियौँ 3 दिनमा र यो पुरा यात्रा सकेका थियौँ मात्र 6 दिनमा।
हामी पोखरा, स्याङ्जा, पाल्पा, बुटवल, कपिलवस्तु, दाङ, सुर्खेत, दैलेख, कालीकोट, जुम्ला र अन्तिममा मुगुको रारा तालसम्म पुग्नेछौँ र फेरि सुर्खेत हुँदै पश्चिम रुकुम, पूर्व रुकुम, बुर्तिबाङ हुँदै पोखरा फर्किन्छौँ।
करिब 15वटा जिल्ला पार गरेर पुरा भएको यो यात्राको कथा हामीले दुई भाग बाँडेर प्रस्तुत गरेका छौँ। यो हुनेछ रारा यात्राको पहिलो भागको भिडियो, जहाँ हामी पहिलो र दोस्रो दिनको भिडियो समावेश गर्नेछौँ। पोखरादेखि 2 दिन लगाएर कालीकोटको मान्मसम्म पुगेको रमाइलो रोड ट्रिप यहाँ रहेको छ।
कता जाने रे?
यसमा त पावर ब्याङ्क गर्न
मेरो एउटा क्वेसन निकाल्न सम्झिकन।
ल यो भरे राति निकाल्न मिल्दैन र?
हामी बिहानै 6 बजे आठजनाको ग्रुप पोखराबाट हिँड्यौँ। हामीलाई रारासम्म लिएर जाने एडभेन्चर नेपालका सुभाष आचार्य एकेए राजा भाइ हुनुहुन्थ्यो। हामी पहिला पनि राजा भाइको स्कर्पियोमा ढोरपाटन गएका थियौँ। हामीलाई एकदमै राम्रो र सजिलो लागेर फेरि पनि भाइसँग सम्पर्क गरेका थियौँ। पहिलो दिन हामीले पोखरा, स्याङ्जा, पाल्पा, रूपन्देहीको बुटवल, कपिलवस्तु, दाङको तुलसीपुर बजार हुँदै सुर्खेतमा बास बस्न जानेवाला थियौँ। त्यसैले पहिलो दिनमै धेरै लामो यात्रा हुनेवाला थियो। झन्डै 6वटा जिल्ला छुँदै सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग, राप्ती राजमार्गमा गाडी गुड्नेवाला थियो। बुटवलको फेमस गाउँले चुलोमा खाना खाएर करिब 1 बजे हामी त्यहाँबाट निस्कन्छौँ। रूपन्देहीको बुटवलदेखि कपिलवस्तुको गोरुसिंगेसम्म बाटो बनाउने काम भइरहेको भएर बाक्लो कुहिरो नै लागे जस्तो धुलो बाटो हामी गुड्नु पर्यो। करिब 50 किलोमिटरसम्म काम भइरहेको यो बाटो कटाउन हामीलाई करिब 1.5 घण्टा जति लाग्यो। कपिलवस्तु पुगेपछि हामी प्रचलित बाटो कोहलपुर हुँदै सुर्खेत नगई अर्को वैकल्पिक बाटो दाङको तुलसीपुर हुँदै सुर्खेत जाने निर्णय गर्यौं। दाङ अमेलिया बजारबाट हामी सिधै महेन्द्र राजमार्गलाई छोडेर दायाँतर्फ मोडियौं, जुन बाटो राप्ती राजमार्ग अन्तर्गत पर्ने रहेछ। अमेलियादेखि कोहलपुर हुँदै सुर्खेत जाने बाटो बढी प्रचलित भए पनि भित्री बाटोबाट तुलसीपुर बजार हुँदै हामी सुर्खेत निस्कियौं। तुलसीपुर पुग्दै 6 बजिसकेको थियो।
सुर्खेत जाने यतै हो। यताबाट गयो भने
यताबाट घुम्नु होला, यताबाट सुर्खेत जाने बाटो यही हो। नन स्टप सिधा स्टेसन।
अब कहीँ नरोके डाइरेक्ट सुर्खेत जान्छ। तुलसीपुर हुँदै सुर्खेत जाँदैछौँ।
महेन्द्र राजमार्गको बाटोभन्दा यो भित्री बाटोको दूरी छोटो भए तापनि सुर्खेतमा पुग्दासम्म रातिको 9:30 बजिसकेको थियो। हामी यात्राले थाकिसकेका थियौँ, त्यसैले नुहाई धुवाई गरी खाना खाएर सुत्यौँ।
होटल मनोकामना।
दोस्रो दिनमा होटलबाट निस्केर हामीलाई कालीकोटको मानमा जानु थियो। दोस्रो दिनको यात्रा भने पहिलेको भन्दा अलि छोटो र रोचक हुनेवाला थियो। यात्रा सुरु गर्नुभन्दा पहिला हामी सुर्खेतको निकै चर्चित देउती बजै मन्दिरमा दर्शन गर्न गयौँ। भक्तजनहरूको भिडले भरिएको यस मन्दिर मनोकांक्षा पूरा गर्न र ऐतिहासिक संस्कृति बोकेको कर्णाली प्रदेशकै एक ठूलो धार्मिक पर्यटकीय गन्तव्य रहेछ। हामीले पनि हाम्रो सुरक्षित यात्राको प्रार्थना गर्दै त्यहाँबाट निस्कियौँ।
घुमाऊ दुईटा हातले। उता मन्दिरतिर, मन्दिर उता त चाहिँ मन्दिर छ। ओ त्यहाँ गाडी छ।
खाजा खाएर सुर्खेत बजारबाट अलिकति माथि डाँडामा लागेपछि हामी कटकुवा भन्ने ठाउँमा पुग्यौँ। अति नै शान्त र रमणीय जङ्गलको बीचमा एक दुईवटा झुप्रोमा पसल रहेछ, जहाँ दुधबाट बनेका परिकारहरू विशेष गरेर खीर र दही सुर्खेतवासीहरूमा प्रख्यात नै रहेछ। हामीले त्यहाँको अति नै मिठो खीर र दही चाखेर आफ्नो बाटो लाग्यौँ।
दही।
दही हो। छ्यामाले के खानुभयो?
खिर खाएको।
स्पेसल।
स्पेसल कति मिठो छ भयो तँलाई?
त्यही डाँठेको गर्नु रहेछ कि खिर त मिठो भयो एकदम। मिठो छ। खाऊ भनेर खाएन।
11 बजे हामी खाना खान दैलेखको ढुङ्गेश्वरमा रोकियौँ र माछाको झोलसँग खाना खाएर 1:15 बजे मात्र त्यहाँबाट निस्कियौँ।
जोखेर पकाउँछ कि नानी?
बिना आइसक्यो।
आमामामा कत्रो फिस हो कि सर्प?
बाम माछा हो यो।
ए बाम माछा।
हजुर।
फेरि देखेकै छैन। पत्लु भन्ने चाहिँ सुने त।
तल्लो ढुङ्गेश्वरपछि हामी कर्णालीको छेउ हुँदै बनेको कर्णाली राजमार्ग हुँदै मानमा जान अघि बढ्छौँ। खुलालो जक्सनबाट मानमा जाने र बाजुरा हुम्ला जाने बाटो छुट्टिने रहेछ। हामी भने खोलाको दाहिने हुँदै उकालो चढ्न सुरु गर्यौँ।
बाटोमा करिब 3 बजे दैलेखकै राकममा फेरि चिया ब्रेकका लागि एकछिन रोकियौँ।
तपाईँको यहाँको पानी खोलाउनुहोस् न, यहाँको पानी खानु पर्छ, यहाँको पानी खोलाउनुहोस् न।
नआयो नि यो मैले।
भन्छ किन नमिठो भयो भनेको छ।
त्यही त।
के बनाएको रहेछ
चिनी नहालेर नमिठो।
अब आगामा अलि फुकन्जी तपाईँहरूलाई ढिलो हुन्छ कि भनेर अनि ग्यासमै पकाइदिएको। अर्कोचोटि फर्किँदाखेरि अब आगामै पकाउनु।
कङ्कर खाने चिनी पनि राख्नु भएन यहाँ।
हजुर।
हामीले दैलेखको राकम पार गरेपछि कालीकोट जिल्ला प्रवेश गर्यौं। बाटोबाटै डाँडामा थुम्का भएर बसेको मान्म बजार देखिरहन्थ्यो, तर पुरै पहाड नै घुमेर त्यहाँ जानुपर्ने रहेछ।
फेरि माथि जाने हो। आजको दिन मात्रै हो, अलिअलि होलो। अनि चाहिँ अब भोलि बिहान त आज अब छिटो आइया, भोलि बिहान अलिक छिटो उठ्नुपर्छ।
होटल सौरभ। ढुङ्गै ढुङ्गा यहाँको यस्तो राम्रो। पहिला अस्ति हिजो उकालो चढ्दा चढ्दा हेरेर अहिले ओह्रालो चढ्दा चढ्दा ए हाम्रो उसमा जस्तो रहेछ है ल। 1 2 3 4 5। पिरो नहाल्ने। ए सनसेट यताबाट हुने रहेछ। हामी कहाँ आएको छौँ? कहाँ आएको है? कालीकोट। यस, हामी कुन बाटो हुँदै आएको थाहा? त्यहाँबाट यसरी आएर यसरी जिगज्याग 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 भएर यो बाटो आएर त्यो बाटो भएर यसरी आयो।
करिब 5 बजे हामी कालीकोटको मान्म बजार पुगिसकेका थियौँ र त्यहाँ बसेको होटलमा सामान राखेर एकछिन मान्म बजार डुल्न हामी निस्क्यौँ।
को साथीहरू त मामाको? को साथीहरू त मामाहरूको?
हो त्यो उस हुने गरी त्यो चाहिँ
के को हो यो?
त्यो मेरो साथीले पढाएको स्कुल हो कि। यदि म लाउरे हुन नआएको भए म पनि यहीँ आउने कुरो थिएँ कि।
यो रहेछ
यहाँ मास्टर हुन।
मास्टर हुनलाई।
कालीकोट जिल्लाको खाडाचन्द्र नगरपालिकामा पर्ने मान्म बजार, जुन पहाडको टाकुरामा बसेको छ र जहाँबाट कर्णाली नदी र वरिपरिका हिमाल पहाडको अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ। हामी मान्म बजार पुग्दा साँझ परिसकेको र पानी पर्ने जस्तो भएर दृश्य त्यति राम्रो त देखिएन, तर यहाँको स्वच्छ हावा, व्यस्त जीवनशैली, साँघुरो गल्ली, उकालो ओह्रालो बाटोमा हामी एकछिन हरायौँ।
हो यहाँ पाउँछ होला नि। अँ यतातिर फलफुल छ।
ल आफूलाई देखाउँदै हिँड, कति आमालाई देखाऊ।
बजार देखाऊ। बजार कालीकोट।
मान्माबाट हामीलाई भोलि बिहानै निस्कनु थियो। हामी जुम्ला हुँदै मुगु जिल्ला पुगी रारातालसम्म जानु थियो। त्यसैले खाना खाएर हामी सुत्ने तर्खरमा लाग्यौं। रारा यात्राको अर्को भिडियोमा हामी जानेछौँ कालीकोटको गेला भन्ने ठाउँको डाँडामा बनाइएको नेपालको चुच्चो भएको ठूलो नक्सा हेर्दै र हिउँले भरिएको बाटो पार गर्दै, पानीमा भिज्दै र हिलोमा हिँड्दै रारातालसम्म र त्यहाँको सुन्दर दृश्य त भिडियोमा भइ नै हाल्नेछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भाग 2 को लागि प्रतीक्षा गर्नुहोला।